यतिखेर हाम्रो बीचमा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। डाक्टर साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार
धन्यवाद।
डाक्टर साहब। अब हिजो अर्थमन्त्रीज्यूले पूर्व अर्थमन्त्रीको हैसियतमा तपाईँहरूलाई अब आगामी 83-84 को बजेटको पूर्व सन्ध्यामा छलफलका लागि बोलाउनु भयो, सुझावहरू सङ्कलन गर्नुभयो। अहिलेको परिस्थितिमा कस्तो खालको बजेट आवश्यक छ, सरकारले गरेको तयारी, आएको नीति तथा कार्यक्रमप्रति तपाईँको टिप्पणी भन्नु के छ डाक्टर साहब?
उहाँको प्रस्तुति र चिन्तन त मलाई त राम्रो लाग्यो। उहाँले के भने बजेट भनेको तपाईँको एउटा निरन्तरता पनि हो, पुरानो पहिलेको भइरहेका कुरा राम्रा कुराहरूलाई पनि लिने, अनि अहिलेको समय सापेक्षिक रूपमा अहिलेको अवस्थामा के आवश्यक छ त्यसलाई पनि अगाडि लैजाने, यी सबैलाई समेटेर जाने काम अहिलेको सरकारले गर्छ र हिजोको राम्रो कामहरूलाई पनि नछोड्ने, अब अहिलेको चुनौतीहरूलाई पनि मुकाबला गर्नको लागि नयाँ दृष्टिकोण पनि राखेर जानुपर्छ भन्ने हाम्रो धारणा हो। भने उहाँको चिन्तन त्यो राम्रै लाग्यो मलाई। सबै अरू अर्थमन्त्री, पूर्व अर्थमन्त्रीहरूले पनि आफ्नो आफ्नो अनुभव, आफू आफूले देखेको कुरा बडो सकारात्मक रूपमा त्यहाँ प्रस्तुत हुनुभएको थियो।
होइन, तपाईँले पनि सुझाव दिनुभएको छ डाक्टर साहब, होइन, सरकार र निजी क्षेत्र मिलेर जानुपर्छ। नेपालको मा निजी क्षेत्रलाई नीतिगत रूपमा संरक्षण गर्ने नेताहरू नै पछि विवादमा पर्ने अवस्था पनि देखिन्छ। यो कसरी चाहिँ निजी क्षेत्रलाई समेटेर लैजान सकिन्छ, यहाँहरूको तपाईँको चाहिँ धारणा के थियो त्यसमा?
अब हेर्नुहोस्, नेपालको 84%, नेपालको 80% भन्दा लगानी रोजगारी सबै कसले गर्छ त? निजी क्षेत्रले नै होइन। निजी क्षेत्र भनेको ठुलो व्यापारी पनि पर्छन्, अब मझौला उद्योगी पनि पर्छन्, साना उद्योगी पनि पर्छन्, साना किसान पनि पर्छन्, मझौला किसान पनि पर्छन्, होइन। यी सबै निजी क्षेत्र हुन् के। एउटा चार पाँचवटा चाहिँ खसी चाहिँ दसैँमा बेचेर त्यसबाट दसैँ चलाउने त्यो पनि निजी क्षेत्र हो, त्यो पनि व्यापारी हो, निजी क्षेत्र हो। अथवा ठुल्ठुला मिल चलाउने पनि निजी क्षेत्र हो। भनेको मतलब अब तपाईँले निजी क्षेत्र भनेर भन्दाखेरि सबै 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 क्षेत्रलाई नि भोलि यो देशमा उत्पादन गरेर नाफा गरेर यहाँ धनी हुनु राम्रो कुरा हो, यो गर्न सकिन्छ।
हो,
त्यसको लागि जो सरकार आएको छ त्यो सरकारले एउटा वातावरण बनाइदिएको छ, त्यो सरकारले त्यसमा हामीलाई प्रोत्साहन गर्छ भन्ने वातावरण तयार गर्ने काम चाहिँ नेपाल सरकारको हो। किन उसले
सबैलाई प्रोत्साहन गर्ने नीति लिनुपर्छ भन्नुभयो यहाँले चाहिँ। जस्तो अब अहिलेको अवस्थाको अर्थतन्त्रको दायरा, होइन, अर्थतन्त्रको सङ्कुचन वा अर्थतन्त्रको अवस्था चाहिँ तरलता कस्तो छ र यो सन्निकटको बिचबाट चाहिँ सरकारले राम्रो एउटा ब्युटी बजेट ल्याउन सक्दछ जो चाहिँ दीर्घकालसम्म यो बजेटको वाहवाह होस्।
त्यसैले तपाईँको फोकस केमा हो त्यो गर्नु पर्यो। फोकस चाहिँ निजी क्षेत्रलाई अगाडि दिने हो भने निजी क्षेत्रलाई प्रोत्साहन गर्ने खालका कुराहरू ल्याउनु पर्यो। निजी क्षेत्रलाई ए यो देशमा चाहिँ अब हामीलाई चाहिँ जथाभावी गरिँदैन, यो देशमा कुनै रिस उठ्ने बित्तिकै कसैले डोजर लगाउँदैन, कानुन बमोजिम यो देशको राज्य चल्छ र हामी ढुक्क भएर काम गर्ने वातावरण छ भन्ने त्यो खालको अनुभूति चाहिँ नेपाल सरकारले दिनु पर्यो। एट the same time के भने जसले बदमासी गरेको छ त्यो पनि कानुनभन्दा बाहिर जान पाउँदैन। बदमासी गरेको मान्छेलाई चाहिँ देशको कानुनले जो समाज छ त्यसमा चाहिँ सरकार दृढ छ, सरकारको चरित्र छ, नैतिकता बोकेको सरकार छ, त्यसकारण यो कुरामा यसले दायाँ बायाँ पनि गर्दैन, तर काम गर्ने मान्छेलाई चाहिँ मौका पनि दिन्छ भन्ने त्यो वातावरण, त्यो दृष्टिकोण चाहिँ तपाईँका नीति, तपाईँका कानुनहरूबाट तपाईँले दिन सक्नु पर्यो। अहिलेको चुनौती भनेको सरकारले यही हो भने त अहिलेको चुनौती भनेको नयाँ कुरो चाहिँ नयाँ नै रातारात ल्याउने भनेको कुरो त मैले केही देखिरहेको छैन। केही पुरानै योजनाहरू हुन्, पुरानै महत्त्वका राष्ट्रिय गौरवका योजनाहरू हुन्, तिनीहरूलाई नै लागू गर्ने हो। र नेपाल सरकारले जे लागू गर्छु भनेको छ त्यो चाहिँ लागू गरेर देखाइदिने, जति पैसामा काम गर्छु भने त्यति काम गर्ने, सरकारले चाहिँ भ्रष्टाचार रोक्ने, आफ्नो आफूभित्रको भ्रष्टाचार रोक्ने र लगानीकर्ताको हैसियतले नेपाल सरकारले चाहिँ कुशल लगानीकर्ता नेपाल सरकारले पनि हुने, कुशल निजी क्षेत्रमा नै होइन, कुशल लगानीकर्ता नेपाल सरकार पनि हुने, भत्केका बिग्रेकालाई सम्हालेर प्रतिफल हुने क्षेत्रमा चाहिँ लगानी नेपाल सरकारले बढाउने, यो दृष्टिकोण नेपाल सरकारले पनि राख्नुपर्छ। त्यही
होइन, अहिले लगानीको वातावरण त्यति राम्रो छैन होइन, वैदेशिक लगानी पनि आएको छैन। यहाँलाई थाहा छ बैङ्कमा पनि धेरै मौजदात निक्षेपहरू थुप्रिएको अवस्था, लगानीकर्ताहरू ऋण लिन पनि डराइरहेको एउटा अवस्था। समग्र क्षेत्रलाई अहिलेको बजेटले समेट्न सक्छ, सबैलाई चाहिँ खुसी पार्ने एउटा स्थिति हुन सक्छ बजेट आइसकेपछि ल है अब चाहिँ केही न केही सुधार हुन्छ भनेर।
होइन, बजेटले त त्यही त मैले भने तपाईँको बजेटले त एउटा मन्त्री बजेट भन्दाखेरि त्यो क्याबिनेट हो नि त, यो सरकार हो नि त। सरकारले चाहिँ अब यो देशमा चाहिँ काम गरेर खाने मान्छेलाई चाहिँ मौका दिन्छ, किसानले चाहिँ टाइममा चाहिँ हामी चाहिँ मल पुर्याइदिन्छौँ, त्यो किसानले चाहिँ समय त्यो ब्याङ्कहरूबाट हामी ऋण पनि दिलाइदिन्छौँ, जो सहकारीहरू छन् अथवा लघुवित्तहरू छन् तिनीहरूको काम कारबाही हामी सुदृढ गराउँछौँ, ठग्न कसैलाई दिँदैनौँ। सरकार कडा भएर जान्छ तर उत्पादन बढाउने कुरामा, लगानी बढाउने कुरामा सरकार सहुलियतपूर्ण भएर जान्छ भन्ने कुरामा आफ्ना दृष्टिकोणबाट नेपाल सरकारले त्यही खालको नीति ल्याउनु पर्यो।
अहिलेको अवस्थामा चाहिँ यो नेपालको कृषि उपजलाई अलिकति बजारीकरण गर्नका निम्ति र कृषकहरूलाई प्रोत्साहन गर्नका निम्ति हिजो भएका कार्यहरू र अबको सरकारले गर्नुपर्ने सुझाव चाहिँ के छ डाक्टर साहबको?
अब हेर्नुहोस्, नेपालमा अहिले कृषिको नाममा चाहिँ धेरै ठगे हो कि कृषिको नाममा तपाईँको पार्टीका कार्यकर्ताहरूलाई कृषिको लागि उत्पादनको ऋण दिने भनेर भन्ने ऋण दिएको छ, त्यसको काम भएको छैन। महालेखा परीक्षकको रिपोर्ट हेर्नुहोस्, अनेक रिपोर्ट हेर्नुहोस्, जति विदेशीबाट पैसा आएका छन् कृषिको नाममा आएका चाहिँ कार्यकर्ताहरूलाई पार्ने एउटा वातावरण बनेको छ। अहिले यो सरकारले कमसेकम त्यो चाहिँ हामी गर्दैनौँ होइन। र कृषिको जो किसान छ त्यो किसानले गरेको उपज छ त्यसलाई बजारमा ल्याउनुको लागि नयाँ संस्थागत संरचनाहरू पनि हामी निर्माण गर्छौँ अथवा भइरहेकालाई हामी मद्दत गर्छौँ। म तपाईँलाई उदाहरण दिन्छु, अहिले सहकारी हामीले के को लागि बनाएको? सहकारी भनेको उत्पादन तलब हो भनेदेखि त्यसलाई बजारीकरण गर्नको लागि सहकारीले मद्दत गरिदिएला, बिउ बिजन पनि सहकारीको मार्फत किसानमा पुर्याउने, किसानको उपज पनि सहकारीको मार्फत चाहिँ बजारमा ल्याउने, त्यो काम भइरहेको छ त अहिले केही पनि भएको छैन।
हो
उल्टो के भनेदेखि तिनवटा खम्बा, समाजवादको खम्बा भनेको सहकारी भनेको समाजवादको खम्बालाई नै ढाल्ने काम चाहिँ सरकारहरूले गरिरहेछन् भने यसलाई तपाईँले बनाउनु पर्यो।
हो
अब यसलाई तपाईँको त्यो भन्नुहोस् त, तपाईँको त्यो तलको त्यो 3 महिना मात्रै खान पाउने किसान अलिकति उब्जाएको छ, त्यसको लागि चाहिँ सहुलियत दिने संस्थागत संरचना नेपाल सरकारको के त तल्लो स्तरमा नेपाल सरकारलाई? ब्याङ्कहरूले त साना किसानलाई त हेर्दैन, त्यहाँ कृषिलाई गएको ऋण त घटेर गएको छ ब्याङ्कहरूबाट।
हो।
ब्याङ्कहरूले दिने ठुलालाई नै हो, थालुलाई नै हो। अहिले 55-60 खरबको चाहिँ तपाईँको ऋणहरू छ, के अरे ब्याङ्कहरूको जो लगानी छ, हेर्नुहोस् त, ठुलै व्यापारीहरूले लगिरहेका छन्। ठुलोले नलगाउनु भन्ने पनि होइन, तर सानोमा पनि त पुग्नु पऱ्यो नि त। खोइ सानोमा पुग्ने खोइ मेकानिजमहरू, खोइ त्यस्को यन्त्रहरू पहिले थियो। तपाईँको साना किसान विकास आयोजना भन्ने थियो, तपाईँ किसानहरूको समूहहरू बनाएर काम गर्ने सिस्टमहरू लिएर आएको थियो।
अहिले त कृषकले ऋण पाउने अवस्था छैन नि त होइन, कृषकहरूलाई चाहिँ एकदम अपमानित गरिएको छ।
छैन छैन
कृषि पेसा एकदम राम्रो हो, उत्तम हो भन्ने ढङ्गले चाहिँ व्याख्या गर्नै सकिएन क्या यो राज्यले चाहिँ।
छैन। त्यसकारण के भने, त्यसकारण तपाईँ डिजिटलाइजेसन गर्ने, प्रविधि लिएर आउने यी कामहरूलाई अगाडि बढाउनुहोस्, तर मुख्य कुरो विचार गर्नुहोस् के भने उत्पादन गर्ने उत्पादनकर्ताको भनेको मुख्य उत्पादनकर्ता भनेको किसान हो, मुख्य उत्पादनकर्ता भनेको मजदुर हो, मुख्य उत्पादनकर्ता भनेको रोजगारीको लागि तडपिरहेको युवकहरू हो। तिनीहरूलाई चाहिँ कसरी पुग्ने तपाईँ त्यो संस्थाका संरचना बनाउनुहोस्। अहिले त बनिसकेका छैन, अहिले बनेको पनि भत्केको छ, सहकारीहरूको बदनाम भएर बसेका छन्। कोही तपाईँको सहकारी भन्ने बित्तिकै मान्छे डराउन थालेका छन्।
हो
लघुवित्तहरू चाहिँ किसानहरूलाई शोषण गर्ने यन्त्रको रूपमा चाहिँ खडा भइरहेका छन् अहिले। त्यो पनि कतिको पैसा चाहिँ डुबिराखेको छ, किसानको पैसा डुबिएको छ, के अरे लघुवित्तको पैसा डुबिएको छ, सहकारीको पैसा डुबिएको छ, ब्याङ्कहरूको चाहिँ ठुलैबाट पनि ठुलैहरूले पनि अब मिलेर राजनीतिज्ञहरूसँग मिलेर दुरुपयोग गरेको उदाहरणहरू आइरहेको छ। यसलाई यो सबैलाई सुधार गर्ने र नयाँ संस्थागत संरचना बनाउने जिम्मेवारी अहिलेको सरकारको छ।
डाक्टर साहब, एउटा महत्त्वकांक्षा हुन्छ सबैको होइन, महत्त्वकांक्षा जस्तो नेपालीहरूले चाहिँ नयाँ नयाँ अर्थमन्त्री आउँदाखेरि, नयाँ अनुहार आउँदाखेरि, नयाँ सरकार आउँदाखेरि अब चाहिँ के हुन्छ कि भन्ने चाहिँ आशा राख्छ।
अघि
डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीमा आइसके पछाडि उहाँप्रतिको पनि एक किसिमको जनताको जुन विश्वास छ, जुन आशा छ, त्यो आशालाई निराशामा परिणत हुन नदिन उहाँ सक्षम हुनुहोला अहिलेको अवस्थामा?
त्यसैले अहिले तपाईँको आफूले सक्ने भन्दा बढ्ता फुर्ती पनि नलाउने हो कि हुन त अहिलेको आर्थिक टिम राम्रो छ। मैले मलाई लागेको चाहिँ अर्थमन्त्री लगायत गभर्नर, यो योजना आयोगका उपाध्यक्ष सबै सबै अनुभवी राम्रो एउटा राम्रो आर्थिक टिम छ। त्यसले चाहिँ के भने अब नेपालमा उत्पादन गरेर अगाडि जानको लागि चाहिँ यो प्रोत्साहनको वातावरण खडा भएको छ भन्ने चाहिँ त्यो संस्थागत संरचना, त्यो सुविधाहरू, त्यो सहुलियतहरू पुर्याउने काम चाहिँ नेपाल सरकारको अर्थमन्त्रीले म यसरी गर्छु भनेर उहाँले संस्थागत संरचनाहरू बनाउनुपर्छ। उहाँले संस्थागत संरचनाहरूलाई अगाडि लैजाए, यसरी म किसानहरूमा पुग्छु, यसरी युवकहरूलाई म रोजगारीको लागि म बनाउँछु, मझौला उद्योगहरूलाई यसरी म चाहिँ ब्याङ्कहरूबाट पैसा दिलाउँछु भन्ने चाहिँ यो एउटा मेकानिजम चाहिँ उहाँले चाहिँ अहिले छैन देशमा। वास्तवमा भएको पनि भत्ताभङ्ग भएको छ, भ्रष्टाचारले नष्ट भएको छ, भएकालाई फेरि सत्यानाश भएको छ। त्यसलाई पुनर्निर्माण गर्ने काम हो के तपाईँको अहिले।
र आज अब यो अर्थतन्त्रको विषयमा हामीले बहस गर्ने हो भने जुन किसिमले हाम्रो अर्थतन्त्रको आजको अवस्था छ, मध्यपूर्वको जुन तनाव छ होइन, रेमिट्यान्सको अवस्थाले विप्रेसरले चाहिँ धानेको अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने एउटा अर्को यो जटिलता पनि छ। यी सबै कुराहरूलाई ध्यान दिएर देश त आत्मनिर्भर चाहिने रहेछ नि त डाक्टर साहब होइन? यो विश्वमा त कतिखेर के हुन्छ भन्ने कुराले त निकै ठुलो असर पार्दो रहेछ नि त। अहिले नै हामी असरमा पऱ्यौँ।
मैले एकदम एकदम ठिक कुरा भन्नुभयो। त्यस के भने नेपाललाई दुईटा सङ्कट छ, एउटा ऊर्जाको सङ्कट छ, एउटा चाहिँ खाद्यान्नको सङ्कट छ, एउटा व्यापारको सङ्कट छ, व्यापारको असन्तुलनको सङ्कट छ, होइन, तिनवटा सङ्कटहरू छ।
हो हो
अब ऊर्जाको सङ्कटमा, ऊर्जाको सङ्कटै म भनेर भन्छु, किनभने अहिले पनि तपाईँको जाडोको समयमा उताबाट बिजुली आएन भनेदेखि यहाँ चल्दैन, यहाँ उद्योगहरू चल्दैनन्, होइन। नेपाल ऊर्जामा सेल्फ सफिसियन्ट छैन नेपाल। र आफू तर दुर्भाग्य के छ भने आफूले लिएको ऊर्जा, आफूले उत्पादन गरेको ऊर्जा पनि म निर्यात गर्छु भन्छ कि। यहाँ चाहिँ ग्यास, एलपिजी ग्यास बाहिरबाट इम्पोर्ट गरेर चाहिँ अरबौँ रुपियाँ दाम तपाईँ पठाउनुहुन्छ होइन, तर त्यही आफूभित्र भएको ऊर्जालाई देशभित्र लगाउन चाहिँ तपाईँ चाहनुहुन्न, तपाईँ एक्सपोर्ट गर्छु भन्नुहुन्छ।
हो
देशभित्र लगाउनु भयो भनेदेखि त्यसको मूल्य, त्यसको भ्यालु एडेड धेरै बढी हुन्छ, त्यसले देशको उत्पादनलाई धेरै मद्दत गर्छ। भने यो एउटा यो चिज कसरी तपाईँले समाधान गर्ने एनर्जीको सेक्टरमा होइन, उहाँले एउटा मुख्यतः एउटा यो हेर्नु पर्यो।
हो
ऊर्जाको सङ्कट छ, एउटा खाद्यान्नको खाद्य असुरक्षा छ नेपालमा। भोलि केही कुनै पनि चिज यहाँ बाहिरबाट आउन बन्द भयो भने हामी चाहिँ खतम हुन्छौँ। खाद्य कमसेकम म खाद्यमा अब चाहिँ कृषिमा चाहिँ यति वर्षभित्रमा चाहिँ हामी चाहिँ यति गर्छौँ, यसरी गर्छौँ भनेर त्यो प्रोग्राम त आउनु पऱ्यो नि त।
हो
तर सबभन्दा कम महत्त्व दिएको नै अहिले कृषिलाई छ। हेर्नुहोस्, कृषिको त्यति उच्चारणै हुँदैन, कृषि चाहिँ आकर्षण हुँदैन के नेपालका नीति निर्माताहरूलाई।
हो हो
अहिले अर्थमन्त्रीजीहरूले उहाँहरूले चाहिँ अब यो खाद्य असुरक्षाको जुन व्यापकता नेपालमा बढेर गएको छ त्यसलाई हटाउनुको लागि चाहिँ उहाँहरूले कार्यक्रमहरू लिएर आउनु पर्यो। किनभने त्यो खाद्य क्षेत्र बढेर गयो भने मात्रै अनि यहाँको रोजगारी पनि बढेर जान्छ, यहाँका युवकहरूले पनि काम पाउँछ।
हो। डाक्टर साहब, अब एउटा कुरा के बताइदिनुहोस् भने नि, यतिखेर नीतिता कार्यक्रममा पनि निकै ठुलो बखेडा भयो संसदमा, प्रधानमन्त्रीको उपस्थिति खोजियो, तर प्रतिनिधि सभा नियमावलीको नियम 38(1 र 3 उच्चारण गर्दै तत्कालीन सत्तापक्षहरूले उहाँलाई बचाउने प्रयत्न गरे। तर हिजो स्वयं सभामुख दुई दुई पटक चाहिँ प्रधानमन्त्रीलाई भेट्न र संसदको उपस्थितिका बारेमा कुरा गर्न जाँदै गर्दाखेरि पनि उहाँले इग्नोर गर्नुभयो भन्दै गर्दाखेरि हो यो कुरालाई उहाँको आन्तरिक मामिला, पार्टीको मामिला भनेर मान्ने वा चाहिँ यो संसदप्रतिको उत्तरदायित्व वहन गर्न नसकेको मान्ने वा यो के कारणले चाहिँ यस्तो भइरहेछ?
यो त राष्ट्रिय स्वतन्त्र पार्टीले संसदलाई अवहेलना गरे हो। यो अघि प्रधानमन्त्रीले आफूलाई के ठान्नु भएको छ कुन्नि मलाई थाहा छैन। उहाँले आफूले के जङ्गबहादुरले ठान्नु भएको,
बजेट त महत्त्वपूर्ण कुरा होला नि डाक्टर साहब होइन? नीतिता कार्यक्रम त देशको एउटा मेरुदण्ड हो, महत्त्वपूर्ण विषय होला नि त होइन?
उहाँको प्रधानमन्त्रीले बनाएको कसले? यो यही सदनले बनाएको हो, यो सदनका मान्यहरूले बनाएको हो, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत का मान्यहरूले बनाएको, यो सदनले बनाएको, नेपाली जनताले बनाएको। नेपाली जनताको प्रतिनिधित्व गर्ने संस्थामा गएर त्यहाँ गएर आफ्ना भावनाहरू राख्नु, आफ्ना समस्याहरू राख्नु, उनीहरूबाट सल्लाह लिनु, त्यो त एउटा कर्तव्य हो, त्यो एउटा इज्जत हो। त्यो उहाँले पाउने इज्जत हो। त्यो इज्जत पनि आफूले तिरस्कार गरेर त्यो संस्थालाई तिरस्कार गर्नु भने मतलब त आफूले आफूलाई तिरस्कार गर्नु हो।
हो,
गलत बाटोमा उहाँहरू जानुभएको छ।
संसदमा उपस्थित हुनुपर्ने, संसदमा जवाफ दिनुपर्ने, जनताको आवाजहरू मुखरित हुने संसद प्रति जवाबदेही हुनुपर्ने होइन यो दुईटै नजिकको सरकारले यसमा चाहिँ अलिकति प्रतिपक्षीहरूलाई हेप्यायो त्यसो भए?
यो अब तपाईँको अब हेपेको होला अथवा म यत्रो मत लिएर आएको छु, मलाई चाहिँ कसले के गर्न सक्छ, यत्रो मलाई चाहिँ फेसबुकमा यति चाहिँ 2 लाख 3 लाख 4 लाख यस लाइक मलाई आउँछ, मलाई कसले के गर्न सक्छ भन्ने जुन किसिमको दृष्टिकोण छ।
यसले त नेपाली जनताले धोका पाउँछन् नि डाक्टर साहब, यस्तै गर्दाखेरि यो शैलीले।
यो तपाईँको धेरै टिक्नेवाला पनि छैन, हेर्नु होला कि यस्ता अहम र यस्ता अहमलाई चाहिँ जनताले मन पनि पराउँदैन नि, समयको कुरा हो, हेर्दै जानुहोस्।
र जाँदा जाँदै अहिलेको यो समग्र अवस्थालाई हेर्ने हो भने अब अर्थतन्त्रको जटिलतालाई एउटा सही बाटोमा डोर्याउनका निम्ति अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेप्रति यहाँको डाक्टर साहबको विश्वास चाहिँ छ होइन?
मलाई लाग्छ कि भने यो स्वर्णिम वाग्लेजी त यो सरकारको एउटा प्रतिनिधि पात्र हुनुहुन्छ, तर सरकारले जुन किसिमको प्रतिबद्धता गरेर आएको छ, प्रधानमन्त्रीकै पनि अब उहाँको आफ्नो चरित्र नैतिकताको बारेमा नेपाली जनताको उच्च मूल्याङ्कन छ, त्यही कुरालाई राखेर अब अर्थमन्त्रीको टिम पनि राम्रो टिम छ, आर्थिक टिम पनि, यसलाई काम गर्ने मौका दिएर जनतासित मिलेर जाने मौका दिनुभयो भनेदेखि यो उपलब्धि हुनसक्छ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्।
उहाँ हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी।